विमल गुरुङलाई मैले नराम्रो भनेको छुइनँ, हेर्नुहोस्, किन कुनै दिन मैले उसलाई नेता मानेको थिएँ, लिडर मानेको थिएँ। हो, काम गर्दाखेरि मेरो तरिका मन परेन मलाई। मलाई यो जलाउने भत्काउने कति दिन पहाडलाई आफूले भत्काउँछु आफू जलाउँछु, त्यो तरिका मन परेन र मैले आफ्नो बाटो गोरेटो गर्नु गएँ नि त। र मैले गोरेटो गर्दा उहाँलाई मैले कहिले पनि नराम्रो भनेको छुइनँ, भोलि पनि भन्दिनँ, किन कुनै दिन मैले उहाँलाई लिडर मानेर हिँडेको हो नि त। र हिँडिसकेपछि काम गर्दाखेरि मैले थट प्रोसेस बुझेँ। त्यो थट प्रोसेसले अझै हामी डिस्ट्रक्सनमा जान्छौँ, अझै हामी भत्किनु सक्छौँ भन्ने हामीलाई पुरा लाग्यो। उहाँको भाषा नै हेर्छु, म भुइँचालो हो, जहिले पनि आउनु सक्छु भनेर बोल्नु हुँदै थियो अस्ति। अन्त भुइँचालोले त बिगार्छ मात्रै त, लु भन्नुहोस् त, नष्ट मात्रै गर्छ हामीलाई। यो थट प्रोसेस हो। त्यो थट प्रोसेसलाई चाहिँ मैले मन नपरेर आफ्नो गोरेटोमा लागेको र त्यो गोरेटोमा लाग्यो भन्दा मैले अहिलेसम्म मेरो हेर्नुहोस् रेकर्डिङ, मैले अहिलेसम्म उहाँलाई कहिले पनि नराम्रो सोचेको पनि छैन, विचार गरेको पनि छैन। विनय दाजुसँग काम गरेँ, उहाँ मसँग छोडिनु भयो, मैले उहाँलाई अहिलेसम्म नराम्रो के भन्दिनँ पनि म कसैलाई पनि, मेरो त्यो क्यारेक्टरै छैन। कसैलाई नराम्रो भन्नु, कसैलाई निचा देखाउनु त आफ्नो क्यारेक्टर एक्सर्साइज गर्नु हो। हेर्नुहोस्, आफ्नो व्यवहार कस्तो हो पब्लिकमा उजागर गर्नु हो। र म त्यो चिज त्यो प्रथा म ल्याउनु पनि चाहदिनँ हेर्नुहोस्। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरू युनाइटेड हुनुभएको छ, अझै यो समष्टि राम्रो बनाउनुहोस्, बलियो बनाउनुहोस्, विकसित बनाउनुहोस्। सरकारलाई मात्रै फर्केर हुँदैन, आफू पनि जागरुक हुनुपर्छ र त्यसमा हामी पनि हेल्प गर्छौँ। र तपाईँहरूलाई आज फेरि हामी एउटा परिवार भयौँ र सबैलाई शुभकामना दिन्छु। आउने दिनमा तपाईँहरूसँग यसरी नै मिलेर बोलेर अझै यो समष्टिलाई अगाडि लाने म प्रयास पनि गर्छु। अनि तपाईँहरूको यो जुन आज तपाईँहरूले एउटा होइन हाम्रो घर हामी काम गर्नुपर्छ, सबै मिलेर युनाइटेड हुनुपर्छ, जुन सोच राख्नु भएको छ त्यो सोचको पनि तपाईँहरूलाई शुभकामना दिँदै मेरो सानो यो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।